आज हामी उच्च र निचो ग्रहले कसरी फल दिन्छ अथवा यसको कन्सेप्ट के हो त भन्ने कुरा बुझौँ। मैले यहाँ उदाहरणको लागि मङ्गल लिएको छु। सर्वप्रथम हामीले मङ्गललाई बुझौँ। मङ्गल भनेको अग्नि तत्त्व ग्रह हो। मङ्गलले आर्मी कमान्डरलाई रिप्रेजेन्ट गर्छ। मङ्गल एक्सन ओरिएन्टेड प्लानेट हो। मङ्गल भनेको एउटा एग्रेसन, एउटा इनर्जी, एउटा टेम्परमेन्ट, एउटा रगत, एउटा हुन्छ नि हटनेस प्लानेटको रूपमा चिनिन्छ। मङ्गलले हामीमा भएको एउटा एङ्गर पनि रिप्रेजेन्ट गर्दछ। मङ्गल मकर राशिमा उच्च हुन्छ। मकर राशि कालपुरुष कुण्डलीको दशम भावको राशि हो। यसले चाहिँ कर्मलाई रिप्रेजेन्ट गर्छ। यसको मालिक शनि हो। कर्म हामीले गर्ने डेली एक्टिभिटिजलाई यसले रिप्रेजेन्ट गर्छ र मङ्गलको र मकर राशिको गुण चाहिँ मिल्न जान्छ। शनिसँग मङ्गल मित्र नभए तापनि मकर राशिसँग चाहिँ मङ्गलको गुण मिल्न जान्छ। हामी कर्म क्षेत्रमा चाहिँ अलिक एग्रेसिभ हुनुपर्ने हुन्छ। हाम्रो टेम्परमेन्ट, हाम्रो कम्पिटेटिभ चाहिँ हाम्रो फिलिङ देखाउनु पर्ने हुन्छ कर्म क्षेत्रमा। त्यस कारणले गर्दा पनि दशम भावमा, कालपुरुष कुण्डलीको दशम भावमा मङ्गल चाहिँ दिग्बल हुन्छ। यदि मङ्गल दशम भावमा बसेछ भने कसैको त्यो चाहिँ दिग्बल डाइरेक्ट स्ट्रेन्थ त्यसले प्राप्त गर्दछ। दशम भावमा मङ्गललाई कुल दीपक योग पनि मानिएको हुन्छ। त्यस कारणले गर्दा यस्तो व्यक्तिहरू चाहिँ समाजमा अथवा त्यो कुल खानदानमा एउटा कर्म क्षेत्रबाट चाहिँ नाम राख्दछन् भनेर चाहिँ पहिला पहिला भनिएको थियो। कारण यही हो, किनकि मङ्गलले त्यो आफ्नो चाहिँ डाइरेक्सनल स्ट्रेन्थ दशम भावमा प्राप्त गर्दछ। दशम भावसँग अथवा मकर राशिसँग चाहिँ मङ्गलको गुण मिल्न जान्छ। त्यस कारणले गर्दा नै दशम भावमा चाहिँ मङ्गल उच्च मानिएको हो। हामीले अहिले चाहिँ कुरा गर्दै आइरहेका छौँ right person in right place भन्ने एउटा छ नि, जस्तै पारस खड्कालाई चाहिँ क्यानको सचिव बनाएको कारणले गर्दा एनपिएल सक्सेस भयो भने जस्तो मङ्गलले पनि राइट ठाउँमा राइट प्लेसमा चाहिँ दशम भावमा मङ्गल बस्यो भने चाहिँ एउटा राम्रो रिजल्ट दिन सक्छ भन्ने कुरा यसबाट बुझ्न सकिन्छ। मङ्गल कर्कट राशिमा निचो हुन्छ। कर्कट राशि कालपुरुष कुण्डलीको चौथो भागको राशि हो। कर्कट राशिले एउटा हामीमा भएको एउटा इमोसन जनाउँछ। कर्कट राशि भनेको केयर टेकर राशि हो। कर्कट राशिले एउटा कम्फर्ट जनाउँछ। कर्कट राशि भनेको हल्का होम घरको राशि हो। कर्कट राशिले एउटा मदरली फिगर, एउटा आमाको माया जनाउँछ। यदि मङ्गल कर्कट राशिमा छ भने मङ्गल त आफैमा एउटा आर्मी कमान्डर, एउटा एग्रेसन हो। त्यसलाई चाहिँ होम एउटा घरमा ल्याएर राखेपछि के हुन्छ, उसले चाहिँ जुन आफ्नो उसको डाइरेक्सनल स्ट्रेन्थ हो, जुन आफ्नो चाहिँ ओरिजिनल क्यापेसिटी उसले चाहिँ त्यो देखाउन सक्दैन। आर्मी कमान्डरलाई एउटा बच्चा हेर्नलाई एउटा केयर सेन्टरमा ल्याएर राखेपछि के हुन्छ, उसको चाहिँ आफ्नो गुण त्यहाँ देखाउन नसक्दा कारणले गर्दा त्यो प्लानेट ग्रहले आफ्नो चाहिँ इरिटेट एक किसिमको चाहिँ त्यो ग्रहको चाहिँ जुन क्यापेसिटी हो त्यो क्यापेसिटी चाहिँ लुज गर्छ। त्यस कारणले गर्दा नै मङ्गललाई कर्कट राशिमा चाहिँ निचो अवस्थामा मानिएको, किनकि उसको चाहिँ आफ्नो ओरिजिनल आइडेन्टिटी, ओरिजिनल चाहिँ आइडेन्टिटी अथवा ओरिजिनल चाहिँ आफ्नो फङ्सन चाहिँ उसले गर्न सक्दैन। जसरी आर्मीले चाहिँ एउटा आर्मी युद्धभूमिमा हुनुपर्ने आर्मी चाहिँ एउटा घरमा ल्याएर खाना पकाउनु राख्यो भने के हुन्छ, हो त्यही नै उदाहरण यहाँबाट हामीले लिन सकिन्छ। हस्, धन्यवाद।